विश्वास दिलाउन चाहन्छु कि गृह प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ।
ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही। हामीले भ्रष्टाचारको व्याख्या चेन्ज गरेको छौँ। पहिलाको भ्रष्टाचारको व्याख्यामा के थियो भने पैसा लेनदेन गरेको कुरालाई बढी फोकस गरेको थियो र अब हामीले अहिलेको खरिद ऐनले फ्रन्टमा गरेको भनेको टाइम डिले गरेकोलाई पनि भ्रष्टाचार मानेको छ। भनेको टाइम is money, जति ढिले गर्छौ त्यति धेरै दायित्व बढ्छ राज्यसँग, त्यति धेरै जनताले दुःख पाउँछ। त्यो जनताले दुःख पाएकोलाई पनि मनी भ्यालुमा कन्भर्ट गरेर दायित्व सिर्जना हुने तरिकाले हामीले प्रावधानहरू राखेको छौँ। अब कलम चलाएन भने पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान हामीले व्यवस्था गर्दैछौँ एउटा। अर्को भनेको चाहिँ अब विभिन्न कारणले गर्दाखेरि निर्माण कन्ट्र्याक्टरहरूले गर्ने जस्तो यो एडभान्स पेमेन्टको दुरुपयोगदेखि लिएर सबै कुराको समाधान अहिलेको खरिद ऐनले गरेको छ। धेरै कुराहरू त पहिलाको सरकारहरूले अध्ययन गरेर धेरै होमवर्क गरिसकेको थियो, त्यसमा हामीले थप अरू केही कुराहरू थपेर हामीले त्यसलाई एउटा कम्प्लिट स्वरूप दिएको छौँ। यो खरिद ऐन संशोधनको प्रक्रिया 5-6 वर्ष अगाडिदेखि नै सुरु भएर अहिले मोडिफाई हुँदै हुँदै अहिलेको अवस्थामा पुगेको छ र मलाई लाग्छ यही सदनमा छ। त्यसलाई पनि फास्ट ट्र्याकमा समाधान गरिदिनु भयो भने त्यो देशले अलिकति निकास पाउँछ, निर्माण जगतले जनताले राहत पाउँछ। यति अनुरोध गर्दै सडकमा पर्ने सहरहरूलाई चाहिँ पर्यटकीय सहरको रूपमा विकास गर्ने एकीकृत परियोजनाको रूपमा पर्यटकीय सडक राजमार्ग परिकल्पना गरिएको थियो र यसमा नयाँ सडकहरू चाहिँ आउँदैन। कालीगण्डकी कोरिडोर चिन्ताजनक भन्नुभएको थियो। कालीगण्डकी कोरिडोरको धेरै खण्डहरू अहिले सम्पन्न गर्न बाँकी छ र केही खण्डहरूमा चाहिँ एकदमै ठुलो पहिरो र अहिले पर्यावरणको यो जलवायु परिवर्तनले पनि अहिले हाम्रो यो मनसुनको साइकल अलिकति फरक परेको र अहिले मनसुन पनि अलिकति पहिला पहिला कम पानी पर्ने ठाउँमा अहिले बढी पानी परेको र पहिला बढी पानी पर्ने ठाउँमा कम पानी परेको यस्तो खालको परिदृश्यहरू देखिएको छ। जस्तो अहिले म्याग्दी जिल्ला भयो, इलाम जिल्ला भयो, अनि त्यसपछि यो काठमाडौँको छेउछाउको सबै भ्यालीको छेउछाउको जिल्ला सिन्धुपाल्चोकहरू लगायतका ललितपुर जिल्ला, यो जिल्लामा अतिरिक्त एकदमै धेरै पहिलाभन्दा 3 गुणा 4 गुणा कतै कतै 10 गुणा बढी रेगुलरली 7 वर्षदेखि पानी परिरहेको अवस्था भएको कारणले गर्दा अलिकति यो सिफ्टको कारणले गर्दा धेरै ठाउँमा पहिरोको अहिले समस्या देखिएको छ र यसलाई सबैलाई समाधान गर्नको लागि हामीले बजेट व्यवस्थापन गरेको छौँ। र कर्णाली कोरिडोरको पनि केसमा सबैभन्दा प्रमुख कारण यही नै रहेको छ र अहिले कोरलासम्मको सडक स्तरोन्नतिको लागि बजेट व्यवस्थापन भइसकेको छ र मलाई लाग्छ यो आर्थिक वर्षमै त्यसको EIA सम्पन्न गरेर टेन्डर प्रोसेसमा जान्छ। अर्को माननीय रञ्जित कर्णले पुँजीगत खर्च नहुने समस्या बजेट कार्यान्वयन प्रभावकारी बनाउन यस सरकारले पर्याप्त ध्यान नदिएको भन्नुभएको छ र यही समस्यालाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्नेछ र त्यो संशोधन भएपछि यो सबै सम्पूर्ण समस्याहरू समाधान हुन्छ। अहिलेको खरिद ऐनले यसलाई एड्रेस चाहिँ गर्दैन, यो समस्या समाधान गर्दैन। माननीय तुल प्रसाद विश्वकर्माले पर्याप्त बजेट छँदाछँदै खर्च गर्ने क्षमता कमजोर, भ्रष्टाचार र अनियमितताको नियमित नियमन संरचना नदेखिएको भन्नुभएको छ। यसलाई पनि हामीले थप हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि अहिले फुल्ली 100% डिजिटल माध्यमबाट हामीले काम गरिरहेको छौँ। यसले गर्दाखेरि हाम्रो कार्यालयको आन्तरिक प्रक्रियामा एकदमै कम भइसक्यो। जस्तो पहिला कुनै कुनै नजिर त 11-12 महिनासम्म एउटा फाइल स्वीकृत गर्ने थियो, तर अहिले हामीले बढीमा 3 दिनभन्दा बढी लगाएको छैनौँ र त्योभन्दा बढी टाइम लगायो भने स्पष्टीकरण सोध्ने पनि हामीले परिपाटी स्थापित गरेको छौँ र अहिले अलिकति फास्ट ट्र्याकमै कामहरू भइरहेको छ।
माननीय पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्य रञ्जित कर्ण।
सामान्य अध्यक्ष महोदय, नेपालमा कुनै पनि कानुन व्यवसायीले समयमा काम गर्न सकेन भने त्यसलाई समाजका दोषी हुन्, त्यसलाई कारवाही गर्नै पर्छ, त्यो अपराधी पनि हुन्। त्यसमा मेरो पनि एकमत छ। तर म मेरो जिज्ञासा मन्त्रीसँग चाहिँ मैले सुनेको छु तपाईँको भिडियो चाहिँ कि नेपालको कानुनमा कुनै निर्माण व्यवसायले समयमा काम गर्न सकेन, गलत गर्यो भने हाम्रो कानुन मन्त्री हुनुहुन्छ के त्यो सम्बन्धित व्यवसायीलाई नेपालको कानुनमा प्रत्यक्ष रूपमा डाइरेक्ट मन्त्रीको निर्देशनमा खुट्टा भाँच्न सकिन्छ? त्यो कानुन नेपालमा बनाएको छ कि छैन, मेरो जिज्ञासा हो पहिलो कुरा चाहिँ। र दोस्रो कुरो चाहिँ यो फास्ट ट्र्याक लगायत यो 3 वर्षको बन्ने फास्ट ट्र्याक अहिलेसम्म निर्माण हुन सकेका छैन। अहिलेको मन्त्रीजीले त्यसको विषयमा के सम्बोधन गर्नु परेको छ? तपाईँ जस्तै चाँडै निर्माण गर्नुपर्छ, होटल हामीसँग पनि छ। हामीले के अपेक्षा गरेका थियौँ भने अब नेपालको निर्माणको कामहरू, पूर्वाधार कामहरू 3 सिफ्टमा निर्माण गर्नुपर्छ, त्यो किसिमको कुनै कुरा आएन। धन्यवाद।
माननीय सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, प्रश्नको केही उत्तर आएको छ। अनुसूची 37मा पर्यटकीय राजमार्ग उहाँहरूले 28वटा पुरानैको निरन्तरताको कुरा गरिरहँदा मैले उठाएको जिज्ञासा के हो भने हाम्रो पाल्पा सिद्धबाबा सडक खण्ड, त्यसपछि रम्माको हुमिन खण्ड र हारथोक छहरा खण्ड, झडेवा दुम्कीबास खण्ड, बङ्गनासदेखि रामदी स्याङ्जा खण्ड, आर्यभन्ज्याङ रामपुर हुँदै तनहुँ, यो बाटाहरू भनेको हाम्रो नवलपरासी, अर्घाखाँची अनि स्याङ्जा र तनहुँलाई जोड्ने बाटाहरू हुन्। यो हाम्रो ऐतिहासिक, यो उत्तर दक्षिण पूर्व पश्चिम सबैलाई छुने बाटाहरू हो। यसमा बजेट नभएको हुँदाखेरि यो कठिन छ भनेको थिएँ मैले। अर्को कुरा यो मन्त्रालयको चाहिँ सहरी विकास अनि खानेपानी पूर्वाधारसहित गाविदा मन्त्रालय, तिनवटा मन्त्रालय गाभिएको छ, नयाँ कुरा भयो, तर योजनाको रूपमा चाहिँ नयाँ आएन।
मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, मेरा तिनवटा कुरा मात्रै छ। एउटा पूर्व पश्चिमका चारवटा राजमार्गको प्राथमिकता पहिल्यै थियो। उत्तर दक्षिण करिडोरहरू थुप्रै, तमोर करिडोरदेखि कालीगण्डकी करिडोरदेखि सबै प्रायोरिटीका पुरानै कार्यक्रम हुन्। मानिस मन्त्रीजीले भने जस्तो फेरि नयाँ कार्यक्रम अहिले पनि राख्न सकिन्छ भन्दा अचम्म भयो। स्वीकृत हामी कार्यक्रम स्वीकृत गर्ने अन्तिम चरणमा छौँ, कार्यक्रम दिनुहोस् भनेपछि यो अलि मिसमास भयो, कुरो नबुझ्या जस्तो भयो, यसको लागि माफी नै छ। अब रह्यो मैले यो ठुला पूर्वाधारहरू खास गरी सहरीतिर थिए, दुईवटा त हामीले जलाइहाल्यौँ, बिआइसिसी र गोदावरी सनराइज। बाँकी नजलाएकाहरूको सञ्चालन गर्नको लागि यसको छुट्टै विकास समिति, यसको एकीकृत कार्यविधि बनाएर गर्ने भन्ने कुरा थियो। पूर्वाधारमा धेरै ठुलो लगानी भएको छ र ती स्थानीय तहमा हस्तान्तरण गर्दाखेरि सेतो हात्ती जस्तो भएका छन्। त्यसैले तिनीहरूलाई सञ्चालन गर्नको लागि केही कार्यविधिहरू पनि बनाएका थिए, त्यसमा मन्त्रीज्यूको ध्यान छ कि छैन, भएका कार्यक्रमलाई प्रभावकारी बनाउने भन्ने कुरा हो। म यही कुरा मात्रै राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रेणु चन्द।
यो सामान्य अध्यक्ष महोदय, मलाई पनि अचम्म लाग्यो, खुला दिलले चाहिँ योजना मगाउनु भयो, अब फेरि कसरी छाप्नुहुन्छ, कसरी एलोकेट गर्नुहुन्छ त्यसमा बजेट भन्ने चाहिँ लाग्यो। खैर अब त्यो व्यवस्था छ भने हामी दिउँला। अनि अर्को एउटा तपाईँको यो मन्त्रीहरू आएर सुन्नुपर्छ भन्ने कुराको आज महत्त्व भयो। मन्त्रीज्यूले प्रस्तुत गर्दाखेरि कार्यकाल सिद्धिसकेका मान्यज्यूहरूको नाम लिएर पनि उहाँले योजनाहरू यो यो आएका छन्, प्रश्नहरू यो यो आएका छन् भनेर भन्नुभएको छ। कर्मचारी साथीहरूको त्यहाँ कमजोरी रह्यो कि अथवा कार्यकाल सकिसकेका मान्यज्यूहरूले टिभी हेर्दाखेरि खुसी हुनुपर्ने हो कि एटलिस्ट मेरो योजना चाहिँ मेरो कार्यकाल सकेपछि यहाँ सम्बोधन हुँदैछ भनेर, यो अलिकति टेक्निकल विषय हुँदाहुँदै पनि मन्त्रीजीहरू स्वयं आएर बसेर सुन्नुपर्नेको महत्त्व यहाँनिर दर्शाउँछ भन्ने मैले ध्यान आकर्षण मात्रै गराउन चाहेको। अब सुदूरपश्चिमलाई दिन्छु भन्नुभएको छ, देखेंगे। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, रञ्जित कर्ण हाम्रो मान्यज्यूले एउटा निर्माण व्यवसाय सम्बन्धी अब त्यो प्रश्न गर्नुभएको थियो। यो त मैले प्रतिनिधि सभामा पनि यसको स्पष्टीकरण दिएको थिएँ होइन, फेरि पनि दिन्छु। अब यसमा हामीलाई कसैलाई ब्ल्याक लिस्टमा हाल्न मन छैन, टेन्डर रद्द गर्न मन छैन। त्यो भनेको ठुलो उहाँहरूलाई वज्रपात जस्तो हो नि त, उहाँहरूलाई धेरै एकदमै गाह्रो अवस्थामा पुर्याउने चिज हो। त्यही भएर हामीले दबाब दिएर भए पनि उहाँहरूले काम गरोस् भन्ने इन्टेन्सनले हामीले कहिले कहिले दबाब दिन्छौँ। अर्को फास्ट ट्र्याकको विषयमा नै कुरा उठाउनु भएको छ। फास्ट ट्र्याकमा धेरै समस्याहरू समाधान भइसकेको छ र अहिले जिरो पोइन्टको विषयमा पनि अब लगभग अब हामी टुङ्गोमा पुग्दैछौँ र त्यसपछि अब यो पहिलेदेखि नै ढिलासुस्ती हुँदै आएको कारणले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ निर्माण व्यवसायहरूले कुनै कुनैले त 2% मात्रै प्रगति गरेको अवस्था छ 3 वर्षमा। हामीले उनीहरूलाई कारवाही गर्ने प्रोसेसमा छौँ र टेन्डर रद्दको प्रोसेसमा छ त्यो पनि। अब त्यहाँ अर्को फास्ट ट्र्याकको एउटा समस्या चाहिँ आएको रहेछ, टेक्निकल समस्या, हाई फ्लोर लेभल चेन्ज भएछ, सबै डिजाइन रिभाइज भएको कारणले गर्दा पनि अलिकति डिले नै भएको हो र मलाई लाग्छ अब चाहिँ प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। अब केही नन पर्फर्मिङ कन्ट्र्याक्ट अब अहिले आइडेन्टिफाई भएकोमा 3टा छ, 3टा नन पर्फर्मिङ कन्ट्र्याक्टलाई त्यो कन्ट्र्याक्ट रद्द गर्ने र अरू 2टा प्याकेजको टेन्डर गर्न बाँकी छ र अरू सबै नै स्मुथ रूपमा चलेको छ। यो 5वटा प्याकेज चाहिँ अब तुरुन्त टेन्डर गरेर हामीले त्यहाँको समस्या पनि समाधान गर्छौँ। ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही, हामीले अब भ्रष्टाचारको व्याख्या चेन्ज गरेको छौँ। पहिलाको भ्रष्टाचारको व्याख्यामा के थियो भने पैसा लेनदेन गरेको कुरालाई बढी फोकस गरेको थियो र अब हामीले अहिलेको खरिद ऐनले फ्रन्टमा गरेको भनेको टाइम डिले गरेकोलाई पनि भ्रष्टाचार मानेको छ। भनेको टाइम is money, जति डिले गर्छौँ त्यति धेरै दायित्व बढ्छ राज्यसँग, त्यति धेरै जनताले दुःख पाउँछ। त्यो जनताले दुःख पाएकोलाई पनि मनी भ्यालुमा कन्भर्ट गरेर दायित्व सिर्जना हुने तरिकाले हामीले प्रावधानहरू राखेको छौँ। अब कलम चलाएन भने पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान हामीले व्यवस्था गर्दैछौँ एउटा। अर्को भनेको चाहिँ अब विभिन्न कारणले गर्दाखेरि निर्माण कन्ट्र्याक्टरहरूले गर्ने जस्तो यो एडभान्स पेमेन्टको दुरुपयोगदेखि लिएर सबै कुराको समाधान अहिलेको खरिद ऐनले गरेको छ। धेरै कुराहरू त पहिलाको सरकारहरूले अध्ययन गरेर धेरै होमवर्क गरिसकेको थियो, त्यसमा हामीले थप अरू केही कुराहरू थपेर हामीले त्यसलाई एउटा कम्प्लिट स्वरूप दिएको छौँ। यो खरिद ऐन संशोधनको प्रक्रिया 5-6 वर्ष अगाडिदेखि नै सुरु भएर अहिले मोडिफाई हुँदै हुँदै अहिलेको अवस्थामा पुगेको छ र मलाई लाग्छ यही सदनमा छ। त्यसलाई पनि फास्ट ट्र्याकमा समाधान गरिदिनु भयो भने त्यो देशले अलिकति निकास पाउँछ, निर्माण जगतले जनताले राहत पाउँछ। यति अनुरोध गर्दै।
सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व हो। मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई केवल ट्रेडिसनल सिक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो सङ्कल्प छ। सम्मानित सदनमा माननीयज्यूहरूले बजेट कार्यक्रम सम्बन्धमा राख्नुभएका विषयमा गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। सो अनुसार गृह मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, बजेटमा छलफल गर्दा माननीयज्यूहरूले उठाउनुभएका विभिन्न विषयमा निम्न अनुसार आफ्ना कुराहरू पेश गर्न चाहन्छु। 1, जाजरकोट लगायतका स्थानमा भूकम्पको पुनर्निर्माण बजेट सम्बन्धमा भूकम्प तथा मनसुनजन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माणमा सरकारले उच्च प्राथमिकता दिइरहेको छ। आगामी वर्षका लागि समेत जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। दुवै जिल्लामा प्राविधिक कर्मचारी थप गरी निजी आवास पुनर्निर्माण गर्न आगामी वर्षका लागि रु 5 अर्बको स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त भएको छ र पुनर्निर्माणका लागि निरन्तर कार्य भइरहेको छ। जाजरकोट र रुकुम पश्चिम लगायतका प्रभावकारी जिल्लाहरूमा तत्कालीन अवस्थामा अस्थायी आवासको लागि प्रति परिवार रु 50,000 उपलब्ध गराइएको थियो। सो पश्चात प्राविधिक टोलीले दिएको क्षतिग्रस्त निजी घरको विस्तृत क्षति मूल्याङ्कन डिटेल ड्यामेज असेसमेन्ट प्रतिवेदनले दुवै जिल्लाका पुनर्निर्माणतर्फ 41,297 वटा, रेट्रोफिटतर्फ 11,996 वटा, सामान्य मर्मततर्फ 21,994 वटा घरको सिफारिस गरेको छ। उक्त सिफारिस अनुसार हाल एलडिएमसी, स्थानीय विपद व्यवस्थापन समिति र डिडिएमसी जिल्ला विपद व्यवस्थापन समितिबाट थप लाभग्राही कायम गर्ने क्रममा समेत रहेको छ। जिल्लाबाट थप लाभग्राही निर्णय भएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रकम निष्कासन हुनेछ। विगतदेखि पुनर्निर्माणको काम हुँदै आएको र हालसम्म पुरा नभएकोले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसमा मन्त्रालयले सहजीकरण गरी पुनर्निर्माणको काममा ब्रेकथ्रु गर्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई मैले निर्देशन पनि दिइसकेको छु। सम्माननीय अध्यक्ष महोदय, म यस गरिमामय सदन मार्फत देशैभरिका आम नागरिकलाई विश्वास दिलाउन चाहन्छु कि गृह प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ। साथै यस कार्यको लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउनेछु।